अहिले पिसफुलै छ, राम्रै छ अहिले। तर अहिले कोभिडको हेरी अहिले कोभिड चाहिँ अलिकति अहिले यहाँ अलिअलि फैलिँदैछ, तर पनि हामीहरूले चाहिँ अहिले हाम्रो तर्फबाट चाहिँ अहिले यहाँ अहिले त्यो बजारहरू अहिले टाइममा टाइममा उयो त्यो कोभिडको प्रोटोकल जुन चाहिँ फलो गर्दैछ अहिले हामीले।
अच्छा, यो बिहानको 7 बजीदेखि लिएर 10 बजीसम्म खुल्ला है, त्यहाँदेखि चाहिँ सबै बन्द गराउँदै।
हजुर। सबै बन्द। त्यहाँबाट 10 बजीको बादमा चाहिँ तपाईँको त्यो मिठाई दोकानहरू चाहिँ 5 बजीसम्म चाहिँ खुल्ला रहन्छ। त्यो चाहिँ त्यो सानो सानो मिठाईहरू पाउँछ, बनाएको हुन्छ नि, त्यस्तो दोकानहरू चाहिँ खुल्ला नै हुनुहुन्छ होइन।
यो जुन चाहिँ तपाईँले बताउनु भयो कि अहिले घरि तपाईँहरूको क्षेत्र मङ्गपोमा पनि कोभिडको धेरै सङ्क्रमण हुँदै आइरहेको छ है, र विशेष गरी तपाईँहरूको पक्ष अथवा कुनै प्रशासनको पक्षबाट यो क्षेत्रलाई सेनिटाइज गर्ने कुनै कार्यहरू यस्तो भइरहेको छ या छैन?
हजुर।
या
ए हजुर, भइरहेको छ यहाँ त प्रायः हाम्रो त्यो अहिले यहाँ एरियामा अस्ति भर्खर यहाँको त्यो दोकानको यो एसोसिएसनहरू छ नि उनीहरूको बजारको, उनीहरूले यहाँतिर सबै बजारतिर गर्दैछ नि।
हजुर। तपाईँलाई अलिकति यही सन्दर्भमा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूलाई एउटा रिपोर्ट अनुसार तपाईँलाई थाहा होला कि यस क्षेत्रबाट कतिजना जस्तो सङ्क्रमण भएको अहिलेसम्म तपाईँहरूकोमा रिपोर्ट होला, जान्न सकिन्छ?
पहिलाको चाहिँ थाहा भएन, अहिले अस्ति भर्खर चाहिँ अस्तिको यहाँनिर त्यो रिपिट टेस्ट गर्दा चाहिँ यहाँनिर 6जना भएको छ भन्नुहुँदै थियो कि।
6जना भएको छ भनेपछि अहिले फिलहाल उहाँहरू कहाँ हुनुहुन्छ?
हजुर, यहाँ मङ्गपोमा चाहिँ।
होम क्वारेन्टाइन अथवा
हजुर, होम क्वारेन्टाइनमा
यो उहाँहरूलाई तल कोभिड अस्पतालतिर लगिएको छैन?
लगेको छैन।
भनेपछि तपाईँहरू अहिले पूर्ण तयारीमै हुनुहुन्छ कि यो आफ्नो क्षेत्रलाई बचाएर राख्नुको निमित्त?
हजुर। हजुर, हामीले
अनि यस क्षेत्रको मानिसहरूबाट भनौँ के कस्तो तपाईँलाई सपोर्ट आइरहेको छ
हजुर, हामीलाई फुल्ली पुरा सपोर्ट गरिरहेको छ सबै यहाँ मङ्गपोको बासीहरूले, बासिन्दाहरूले।
फुल्ली सपोर्ट छ है।